दर्शकवृन्द नमस्कार।
मेरो पनि
सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा यहाँलाई हामी विविध विषयमा चर्चा र परिचर्चा पस्कँदै आइरहेका छौँ। धर्म, संस्कृति, संस्कार र परम्परा, रीति र रिवाजका बारेमा पनि यहाँलाई विविध विषयमा जानकारीमूलक कार्यक्रम दिने हामीले प्रयास गरिरहेका छौँ। सनातन हिन्दू धर्मभित्र अनेकौं पर्व र विशेषहरू आइरहेका हुन्छन् र यो असित बीचमा पनि साउनको 1 गतेबाट यता अनेकौं चाडबाडहरूले आइरहेको छ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज अब लगभग दैलोमा आइसकेको छ। आउँदो शुक्रबार 21 गते हरितालिका तीजको भव्य र उत्साहवत निराहार व्रत बस्नका लागि दिदीबहिनीहरू तमतमार अवस्थामा हुनुहुन्छ। आफ्ना पतिको दीर्घायु तथा सन्तानको सुख, शान्ति र समृद्धिको कामना गर्दै बसिने पर्वको विशेष महत्त्व रहिआएको छ। त्यसै अवसरमा 20 गते बिहिबार भने दर खाने कार्यक्रम रहेको छ। दर खाने कार्यक्रम के कसरी खाइन्छ यिनै विषय र सन्दर्भ पनि आज हामी जानकारीका लागि अनुरोध राख्न चाहन्छौँ। यसैगरी हाम्रो बीचमा आज हामीले विशेष गरी बाबुको मुख हेर्ने कुशी औँसी अनेकौं विषयहरू छन्। समाज सेवा र समाजका अनेकौं विकृति विसङ्गतिलाई चिर्दै अगाडि बढिरहनुभएका रमा समाजसेवा गुठीका अध्यक्ष रमा ठकुरीज्यू जो अत्यन्त यो पाको उमेरमा आएर पनि दशकौंदेखि समाजलाई केही गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ भन्दै अहोरात्र खटिने व्यक्तित्व हामीले पाएका छौँ। उहाँलाई स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
नमस्कार सबैजनालाई, नमस्कार यहाँहरूलाई।
आराम हुनुहुन्छ?
आरामै।
के गर्दै हुन्छ हिजो आज?
अहिले चाहिँ अलिकति बाहिर तीर्थतिर गएर आएको थिएँ, अमरनाथतिर, उतैतिर बिजी भयो, आयो। अलिक अहिले समाजसेवा त गरि नै रहेको छु।
भनेपछि अमरनाथको यात्रा सक्नुभयो।
हजुर, सकेर आएँ भर्खरै।
जस्तो भारतको अमरनाथको यात्रा कठिन छ होइन, आइस परेको बेलामा अथवा आइसकै शिवलिङ्ग हुने ठाउँ होइन, कोही बारेकाल बारेमा जस्तो शिवलिङ्गमा आइस झर्दैन, के पाउनुभयो?
हजुर हजुर। होइन, आइस शिवलिङ्गको आइस चाहिँ यसपालि थिएन, हुनुहुन्थेन। पार्वती चाहिँ हुनुहुन्थ्यो, हिउँको पार्वती। शिव भगवान् चाहिँ अन्तर्ध्यान हुनुभएको थियो, हुनुहुन्थेन,
ए भनेपछि भगवान् शिव चाहिँ हुनुहुन्न थियो, माता पार्वती चाहिँ आइसै हुनुहुन्थ्यो।
हुनुहुन्थेन योपालि हुनुहुन्थ्यो, आइसै हुनुहुन्थ्यो। गणेश भगवान् र शिवजी अन्तर्ध्यान हुनुभएको भन् यस्तो पाइयो दर्शन हुँदो रहेछ।
भनेपछि त्यो हुँदो रहेछ त्यहाँ। जस्तो अमरनाथ यात्रा गर्नुभयो होइन, कठिन यात्राहरूमध्येको हिन्दूहरूका लागि अर्को कठिन यात्रा हो होइन।
मलाई त गोसाइकुण्ड जस्तै लाग्यो, जस्तो हामी गोसाइकुण्ड जान्छौँ, हाम्रो हिन्दूहरूको ठुलो तीर्थ हो, त्यस्तै त्यस्तै नै लाग्यो मलाई चाहिँ।
जस्तो सुरक्षाको दृष्टिकोणले भारतीय सेनाहरूको पूर्ण रूपमा सुरक्षा हुन्छ।
हजुर, स्कटिङ गरेर लिएर जाने, अनि धेरै गाह्रो थियो। बिचबिचमा आर्मीहरू बसेर लिएर जानुहुन्थ्यो, धेरै नै ऊ हो।
कति दिन लाग्दो रहेछ?
हामी यहाँबाट गएको लाग्यो नि त 6-7 दिनमा पुगिने हो। हामी 13 दिनको दिन दर्शन गरेको,
नेपालबाट गएको 13 दिनमा।
13 दिनको दिन दर्शन गरेको।
जस्तो हिँड्नु चाहिँ कति पर्ने रहेछ, के छ दिदी?
हिन्दू हिँड्न चाहिँ नि होइन, म त घोडामा गयौँ, घोडामा गएर 2.5 किलोमिटर हिँड्नुपर्छ।
हिँड्न पर्ने कति छ पर्छ?
हजुर,
जस्तो सरदर कति खर्च हुन्छ अमरनाथ जान चाहनेहरूले?
जाने चाहनु भनेपछि 35, 70, 80, लगभग
80,000 नेपाली लाग्छ।
80,000 नेपाली।
अब अरू फाल्टु खर्च गर्छु भने आफ्नो खुसी।
होइन, त्यहीभित्र पुग्छ।
अमरनाथ जानलाई 80,000 रुपियाँ बोक।
80,000 पनि त्यहीभित्र। त्यो पनि जस्तो मलाई एउटा के खुसी लाग्यो भने हाम्रो नेपालको सबभन्दा पहिला काँगडासम्म हाम्रो नेपाल थियो अरे, अनि काँगडा गइयो, काँगडा फर्केर आउनु काँगडा लिएर जानुभयो। हाम्रो नेपालको भूमि पहिलाको होइन, आफ्नो भूमि हो नि, धेरै गौरव लाग्यो, धेरै खुसी लाग्यो। हाम्रो आफ्नो भूमि त गुमाउनु पऱ्यो, परे तापनि त्यहाँ टेक्न पाएकोमा धेरै गर्व छु म चाहिँ।
भनेपछि काँगडा थियो नेपाल भनेर देख्छु, तपाईँ त पुग्नुभयो।
हजुर, पुगेँ, काँगडा पुगेँ। अनि टनकपुर पनि इन्डियाको अधीनमा रहेछ, जस्तो हाम्रो चाहिँ नि अब यो काला, हजुर हजुर, त्यहाँको बाटो आयो।
भनेपछि वनवासाको बाटो आउनुभयो।
उता चाहिँ धेरै दुःख लाग्यो टनकपुर पुग्दा पनि।
किन आफ्नो भूमिमा अरूले आएर बस्दाखेरि जस्तो शारदा ब्यारेजमा पनि अब हाम्रो नेपालको पनि 1-2 किलोमिटर वरै आर्मी आएर बसेको छ हाम्रो भूमिमा। त्यो चाहिँ अहिलेको हाम्रो नेताहरूले यो किन ध्यान नदिएको होला?
अलि पर उनीहरूको ऊ छ, टिङ्कल हुनुपर्ने होइन, तर उनीहरू अलि ओर आएर एउटा गेट बनाएर ओरै छ, धेरै ओर आएर बसेका छन्।
पुल, आधा पुल त उनीहरूको हो, ओर पनि धेरै ओर, धेरै ओर आएर बसेको छ। सबै उनीहरूकै त्यहाँभित्र उनीहरूकै सबै कुरा उनीहरूकै चल्छ, हाम्रो केही पनि चल्दैन।
ठिक छ दी, यो त भयो अमर राज यात्राका विषयमा।
हजुर,
दी, समाजसेवा गर्दै हुनुहुन्छ, दशकौँदेखि हुनुहुन्छ होइन, समाजसेवा के रहेछ दिदी?
दसौँदेखि होइन कि 41 सालदेखि हो, 41 सालदेखि
41 सालदेखि। आज हामी 81 सालमा कुरा गर्दैछौँ।
81 सालमा पुग्यो।
40 वर्षको दौरानमा समाजसेवामा रमा ठकुरीलाई नचिन्ने कमै होलान्।
हजुर,
के रहेछ रमा दिदी यो समाजसेवा भनेको?
भने मनको धेरै सन्तोष हो, धेरै आनन्द। यो भनेपछि कस्तो भने हामीले सम्पत्ति जोडेर राखेर हाम्रो यति मेरो छोराको लागि नातिको लागि भनेर राख्नु त्यो बेकार हो। सबभन्दा सम्पत्ति हाम्रो मेन भनेकै यही हो।
जस्तो तपाईँ राजावादी, राज संस्था र हिन्दू राष्ट्रको लागि अहोरात्र लगनशील आवाज उठाउनुहुन्छ, तपाईँकै अग्रसरतामा सुकेधाराको चोकलाई
निराजन चोक राखेको थियो नाम।
निराजन चोक राख्नुभयो, जहाँ भागवत पनि लाउनुभयो।
हजुर, भागवत लगाइयो, निराजन चोक राखियो। जस्तो चाहिँ नि अब त्यहाँ पार्कलाई तार कति 2 लाख लगभग सबै बनाएर यता लगाएको थियौँ। फेरि आएर चाहिँ सुजाता कोइरालाको छोरा ल्याएर 5-6 दिनमा आएर सबै भत्काइदिनु, उहाँको गाडीलाई एक्सिडेन्ट गरेर सबै तार लथालिङ्ग बनाइदिनु उहाँले। अनि उहाँले पछि गएर डेलिगेसन गयो, को छोरा को नाति नाति
भनेपछि सुजाता कोइराला जो गिरिजा प्रसाद कोइरालाका नाति, भनेपछि निराजनको पार्क भन्दा उहाँलाई आपत्ति भयो,
अब के भयो कुनै त्यो थाहा भएन। आएर राति सबै बारहरू सबै लथालिङ्ग मोटर एक्सिडेन्ट भयो भनेर अनि सबै बिगारिदिनु बिग्रियो। अनि गएर हामी धेरै फेर गयौँ, त्यहाँ डेलिगेसन गयौँ। जाने बेला म बनाइदिन्छु जस्ताको तस्तै भन्नुभयो, बनाउने बेला केही पनि वास्ता दिनु भएन, वास्तै गर्नु भएन, मतलबै गर्नु भएन।
मतलबै गर्नु भएन। जो अहिले सुकेधाराको ट्राफिक प्रहरी बिटसँगैको त्यही होइन, त्यो ठाउँ थियो।
हो त्यही हो, त्यही हो, हो त्यही थियो।
भनेपछि त्यो इतिहास थियो स्वर्गीय नारायण प्रसाद पोखरेलका सुपुत्र होइन,
अनि दिनबन्धुले भनेको होइन, भागवत भन्ने के तारा घिमिरे,
को थियो भागवत भन्ने? ए, नेपालकी प्रथम भागवत वाचिका।
भागवत बाचेका तारा घिमिरे हुनुहुन्थ्यो।
हजुर,
उहाँसँगै उहाँको टिम हुनुहुन्थ्यो, उहाँको भजन कीर्तन सबैमा उहाँको टिम हुनुहुन्थ्यो। धेरै राम्रो सघाएको पनि हो,
रोपेको फल फलेन है दिदी त्यहाँ।
फलेन। अब यस्तै हुन्छ नि, अब राजाले त्यत्रो देशको लागि गर्दा त केही भएन भनेदेखि राजाले पनि गरिबक्सिया हो नि, देशको लागि त मरिमेटिसिया हो। अब यत्रो साझा बसको जग्गा बिक्री गर्नु लाग्थ्यो, त्यो रोकिबक्स्यो, कति कल कारखाना गइस्यो, राजाको कालमा भएको भने कल कारखाना सबै सिद्धियो। जस्तो भन्दाखेरि यो टली बसको त्यो तार थियो, यो माधव कुमार नेपाल हुनुहुन्थ्यो त्यतिखेर प्रधानमन्त्री, त्यो बेलामा त्यो तार निकालियो, किन धेरै मान्छेले देखेको छ।
भनेपछि तपाईँले स्वर्गीय अधिराज कुमार निराजनको नाममा पार्क बनाउनु खोज्नुभयो, तर असफल भयो।
हजुर, असफल भयो।
अथवा तत्कालीन प्रधानमन्त्री होइन गिरिजा प्रसाद कोइरालाज्यूको नाति तपाईँले भनेसम्म होइन त्यो रह्यो।
हजुर हजुर, नाति, हजुर हजुर।
जस्तो तपाईँहरूले हिन्दू अधिराज्य भन्नुहुन्छ, रात दिन हिन्दू अधिराज्य भनेर हिँड्नु भएको छ, हिन्दू राष्ट्र भन्नुहुन्छ, कहिले आउँछ दिदी?
अब त्यो चाहिँ अब के सबैजना लाग्नु पर्यो, लाग्नु पर्यो। र बाहिरको उसले पनि भन्नु गर्नु भएन, बाहिरकोले पनि जस्तो चाहिँ हिन्दू राज्य नआओस् भन्नेमा चाहिँ त्यो हुनु भएन। हाम्रो विश्वमा एकमात्र हिन्दू राज्य हो। किन बाहिर मुस्लिमको हिन्दू आफ्नो मुस्लिमको राज्य छ भने हाम्रो हिन्दू राज्य किन हुन नसक्ने? सबैले हिन्दू राज्यको लागि माग गर्नु पर्यो, हिन्दू राज्य हुनै पर्यो, देशको नमुना हो। र एकपल्ट राजाको सकेपछि उहाँ गएको गोकुल, गोकुल जाने बेला के भने नेपालको मान्छे सबै कम्युनिस्ट हुन्, यिनीहरूले देउता मान्दैनन्, पैसा पनि चढाउँदैन, भेटी पनि चढाउँदैन, यिनीहरूको पछि किन लाग्ने भनेर त्यहाँ पण्डाहरूले पनि भन्नुभयो। मलाई त धेरै दुःख लाग्यो।
जस्तो अरूले ल्याइदिएको राजा, अरूले ल्याइदिएको हिन्दू राष्ट्रले कहिले देश बन्छ?
बन्दैन, किन आफ्नो देश
हामी आफैमा स्वतःस्फूर्त हुनु पर्ला नि।
आफैमा हुनुपर्छ, हुनुपर्छ। बाहिरको पछि लाग्नु भएन, बाहिरको हाम्रो जस्तो त हाम्रो देशको नेताहरू बिक्नु भएन, किनभने हामी त यहीँ जन्म्यौँ, हामी जाने कहाँ हो?
त्यही हो विशेष त।
नेताहरू त विदेशमा पैसा राख्न जान्छ। म दुबई घुम्न गएको थिएँ पोहोरको वर्ष, अनि जाने बेला के भन्नुभयो त्यहाँको मान्छेले, तिमीहरूको देशको नेताको पैसा हाम्रो दुबईमा धेरै छ भन्नुभयो।
ओहो, अचम्म कुरा है। होला, सुनका लौरो पनि दुवैतिरकै राजकुमारले भन्नुहुन्छ हाम्रा व्यक्तित्वहरूलाई।
अनि मलाई त्यसोभन्दा मलाई धेरै दुःख।
अब खै यी विषय त एकातिर भइदिए। हरितालिका तीज आइसकेको छ, यहाँलाई शुभकामना
हजुर आइसक्यो। हजुर यहाँलाई पनि शुभकामना र सबै दिदीबहिनीहरूलाई सबैलाई शुभकामना।
है। जस्तो हरितालिका तीज भन्ने बित्तिकै हिन्दू नारीहरूको महान पर्व हैन।
हजुर
अब त्यसको विधि छ, महिलाले व्रत बस्नुपर्ने हैन, पति हुनेले पतिको पाउ धोएर जल पिउनु पर्ने हैन। तर आज यो भनिरहँदा चाहिँ कतिलाई चाहिँ के हुँदो रहेछ भने, ओहो यस्तो भनेर हामीमाथि शासन लाद्ने, हामीले व्रत बस्नुपर्छ, बस्ने र बस्ने हाम्रो अधिकार कुरो हो भन्दै महिनौ अगाडिबाट दर खानुहुन्छ। दर खानु हो?
मैले त दर्ता खाएको छैन, म यसमा विरोधी छु।
ए दर खानु
मलाई किन पहिल्यैदेखि यो दरखानी चलन होइन। हाम्रो जे होस् एक दिन हो दरखानी भनेको, ल दुई दिनै सही, दुई दिनै ल गर्नु, किन यो त विकृति हो नि त्यो धेरै। यसमा त मासु खाने रक्सी खाने त्यो धेरै विकृति हो, देशको लागि त होइन, हाम्रो धर्मको लागि पनि होइन।
जस्तो
जस्तो श्रीमानलाई किन मानिन्छ त्यो दिन विष्णु भगवान् मानिन्छ, विष्णु भगवान् मानेर पाउ पुज्ने हो। त ऐपछि चाहिँ नि कुस्ती खेल्न जाने, त्यो दिन चाहिँ तिजको लागि माने त भएन नि त्यो एकै दिन त।
भनेपछि त्यो दिन जुन दिन छ हैन, हरितालिका तीजको अघिल्लो दिन अर्थात् द्वितीयाको दिन हैन, दर खाने, आफूलाई दरिलो बनाउने र भोलिपल्ट धेरै आमा दिदीबहिनीहरूले चाहिँ निराहार व्रत बस्ने परम्परा थियो र अझै पनि बस्नुहुन्छ धेरैले हैन।
द्वितीय दिन दर खाने। हजुर हजुर
र अब केहीले त नबस्नु पनि होला हैन, स्वास्थ्यको परिस्थिति होला, बिरामी हुनु होला, अनेकौँ औषधि खानु पर्ला, अनेकौँ कारणहरू हुन सक्छन्। ती कारणले बस्न नपाउँदा पनि खिन्न परेको। मैले कतिपय सुनेको छु पुरुष दाजुभाइले पनि तीजको व्रत बसेर परिवारको सुख शान्ति र समृद्धिको कामना गरेका घटनाहरू छन्, आउँछन् पनि।
हजुर त्यसो त आफ्नो उपाय।
दिदी कति वर्ष भयो यहाँले व्रत बस्न थाल्नुभयो?
अब म त 17 वर्ष 16 वर्ष उमेरदेखि बसेको हो,
अहिले कति वर्ष हुनुभयो?
अहिले त 70 लागे।
ओहो, भनेपछि 64 वर्षदेखि 64-66 वर्षदेखि लगातार रूपमा व्रत बस्दै आउनु भएको छ हैन।
हजुर
सुस्वास्थ्यको कामना गर्नुभयो, दीर्घायुको कामना गर्नुभयो, पाउ जल लिनुभयो होइन। त्यो जल चाहिँ खानुहुन्न, यो किन खाने यसको जल भन्नेहरू पनि छन्, के भन्नुहुन्छ?
हजुर त्यो त होइन, त्यो त आफ्नो परम्परा राख्ने हो, आफ्नो धर्म जोगाउने हो, परम्परा राख्ने हो। किनभने बिहामा पनि त लक्ष्मीनारायण भनेर खुट्टा धुने हो नि, मान्छेलाई खुट्टा धुने होइन दुलाहा दुलहीलाई। त्यो दिन विष्णु भगवान् लक्ष्मीनारायण आएर बस्नुहुन्छ अरे त्यो बेलामा। अनि विष्णु लक्ष्मीनारायणको पाउ धोएको हो, दुलाहा दुलहीको पाउ धोएको होइन। अनि जस्तो अर्को पनि विकृति के छ भने यो महिलाको हरितालिका तिजको दिन पुरुषलाई व्रत यो छुट्टी किन दिने?
छैन बिदा।
अब अहिले छैन, पहिला छुट्टी थियो
अहिले केवल केवल नेपाल सरकारले निर्णय गरेको छ हरितालिका दिन केवल महिलाहरूका लागि मात्र बिदा।
मात्रै हो दिनु पनि।
तपाईँहरूलाई दुईटा छुट छ नि, एउटा महिलाहरूको बिदा होइन, पुरुष त सधैँ हेप्पिने हो नि।
हजुर पुरुष हेपेको त होइन नि, उहाँहरूको पनि छ नि।
तीजको बिदा पनि तपाईँहरूको लागि, पञ्चमी बिदा पनि तपाईँहरूका लागि होइन, अनि अन्तर्राष्ट्रिय महिला दिवस पनि तपाईँहरूका लागि, जने पुणेको
अनि जनै पुण्य त पुरुषहरूको लागि हो नि त। पुरुषको लागि हो नि जनै पुण्य, जस्तो हाम्रो तिजमा हुन्छ नि होइन, हाम्रो परम्परा हेर्ने, हाम्रो इतिहास हेर्ने, परम्परा हेर्ने, जस पर्व हो
अनि कहाँ लेखिया छ त? हामीले तपाईँले भनिदिनु पर्यो नि त। हो, तागाधारीहरूको पर्व हो होइन, तर तपाईँहरू के गर्नुहुन्छ त्यो बेला कहिले भनिदिनु हुँदैन कि यो पुरुषको बिदा मात्र गरिदेऊ हामीलाई चाहिँदैन भन्नुहुन्छ?
त्यो त भन्ने पुरुषले त आफै माग्ने हो नि त्यो त। जनै स्वत बिदा छ नि, स्वत बिदा छ, होइन होइन स्वत बिदा छ त्यो जनै पुण्यको दिन।
ए तपाईँहरूको महिला चाहिँ, महिला बिदा चाहिँ तपाईँहरूले खोज्ने लिने
किनभने जस्तो हामीले तिजमा गोबर माटो लाउँछौँ, दतिउन गर्छौँ नि, जस्तो पुरुषको पनि त्यति नै हो रहेछ विधि, त्यही हो, एउटै विधि हो।
पञ्चमीको दिनमा हो हो।
जस्तो महिलाको विधि हो त्यस्तो पुरुषको विधि हो। विधि फरक, त्यो दिन पनि विधि हो, महिलाको दिन महिलाले विधि पाइन्छ, पुरुषको दिन त सबै महिला पुरुष सबैलाई पाइयो, दुइटैलाई बिदा पाइन्छ।
ए भनेपछि पुरुषको बेला चाहिँ नछोड्ने। अनि अधिकारको कुरा गर्दा चाहिँ हामीलाई सर्वाधिकार, तपाईँहरू जति अधिकार त हामीलाई छैन नि।
हजुर होइन, म त अधिकार माग्दिनँ, म विरोध गर्छु अधिकारमा नि। जस्तो केटा मान्छेले ल भारी बोकेको ल महिलालाई बोकौँ त सक्दैन नि। म थाइल्यान्ड घुम्न गएको थिएँ, त्यो बेला मैले के देखेको छु भने त्यो अन्डरग्राउन्डमा जस्तो तार सोलिङ हाम्रो ओछ्याइन्छ नि, केटी मान्छेले सबै गर्थे, सबैले खनेर पिक हमर खनेर केटी मान्छे सुरुङभित्र पसेर तार ओछाएको मैले हेरेर आएको छु। हाम्रो नेपालमा गरौँ त कोही केटीहरूले, केटा मान्छे त्यो त सकिँदैन नि हामीले। अब केही भारी बोक्नु पऱ्यो, हाम्रो केही घरमा केही पऱ्यो भने केटा मान्छेले गएर भारी हालिदिनुपर्छ केटी मान्छेलाई, केटा मान्छेले त हालिदिनु पर्दैन।
भनेपछि यो समानताका कुरा भयो।
हजुर, समानताको कुरा हुँदैन यो।
जस्तो धर्म, संस्कृति र संस्कारका कुरा गर्दा दिदी धेरै ठाउँमा कथा पुराणहरू लाउनुभयो होइन,
हजुर, भर्खर नै रिडीमा लाएर आएको यो फागुनमा,
पाल्पा र गुल्मीको सिमाना अथवा सङ्गम अथवा भनाइने छ नेपालको बनारस यदि जान्छौ भने अथवा नेपालको धार्मिक क्षेत्रमा सबैभन्दा थेरो बनारस, भारतको बनारस जानुभन्दा नेपालको रिडी गयो भने तिमीले मुक्ति पाउँछौ।
रिडी गुल्मीको सिमानामा मैले। हजुर हजुर, त्यो 21 कुल छ त।
त्यो पावन भूमि रिडी होइन, जहाँ ऋषेश्वरको कथासँग जोडिएको छ, ऋषेश्वरका पुत्री रिडी होइन, रुरु कन्या जसको मन्दिर छ, अत्यन्त पावन हुने कालीगण्डकीको सङ्गम, छेउैबाट बक्सिन कालीगण्डकी, त्यो जहाँ शालिग्राम भगवानको प्रत्यक्ष दर्शन पनि हुन्छ।
हजुर हजुर हजुर, रुरु कन्या, रुरु कन्या। हजुर,
र त्यसको सँगै यहाँले भने जस्तै नेपालको मायाको प्रतीक रानीमहल पनि अलि ओरा आइयो भने अर्गली भन्ने ठाउँमा रानीमहल पर्छ, जो पाल्पामा पर्छ।
त्यो चाहिँ म गएको छैन। हजुर हजुर,
र त्यो ठाउँमा तपाईँले यज्ञ लाउनुको अर्थ के?
एउटा चाहिँ त्यहाँको हाम्रो के थियो भने धेरै ठुलो महत्त्व हो त्यहाँ, धेरै ठुलो तीर्थ हो। 21 कुलसम्म मावली, माइती, मावली, केटा मान्छेको ससुराली सबैतिर तर्छन् भन्छन्। मेरो इच्छा के भने यो हाम्रो धेरै ठुलो पुण्यभूमि हो, त्यहाँ गएर रिडीमा भागवत लगाउनु धेरै इच्छा थियो मलाई। गएर अनि देवघाटमा त 4 वर्ष अगाडि लगाएँ, अब योपालि चाहिँ त्यहाँ गएर लगाउने इच्छा थियो, गएर लगाएँ। अनि धेरै मनको शान्ति हो, भगवान्को धेरै जस्तो चाहिँ पितृबाट कुनै हामीलाई विघ्न बाधा छ भने पनि धेरै दुर्गमबाट त्यहाँ आएर श्राद्ध गर्न आउनु हुँदो रहेछ। पितृमोक्ष ऋण मोक्ष धाम रहेछन् उहाँ।
जतिसुकै ऋण लागेको भए पनि त्यहाँ गएर
पितृबाट ऋण मोक्ष भइने ठाउँ।
ऋण मोक्षका लागि रिडी, त्यो पावन भूमि होइन, जहाँ ऋषिश्वर ऋषिले होइन सन्तान प्राप्तिको लागि अत्यन्त कष्टकर होइन त्यो वरदान प्राप्त गरेको रुरु कन्याको जन्म भएको पावन भूमि, जहाँ एकचोटि पाउ मात्र पर्यो भने पनि 21 कुलको ऋणबाट मुक्ति मिल्छ भन्ने धार्मिक जनश्रुति रहिआएको छ।
हजुर, ऋण, हजुर, ऋण मोक्ष। हजुर हजुर
शास्त्रले पनि त्यतैतिर इङ्गित गर्छ, नेपाल महात्म्य कथाले। पछि यज्ञ गर्नुभयो, देवघाट गर्नुभयो, त्यहाँ गर्नुभयो,
हजुर, सुकेधारा गऱ्यो, कुमारी मन्दिर गऱ्यो, अहिलेसम्म 4 ठाउँमा। अब भगवान्को कृपा हो, म त माध्यम मात्रै हो, म त केही पनि होइन।
जो त यति धेरै यज्ञहरू गर्नुहुन्छ, भेटी चढाउनुहुन्छ, भेटी दिनुपर्छ, दान दान्तव्य दिनु पर्ला।
भगवान्ले हजुर
रमा ठकुरीले
हामी आफ्नो निजीबाटै दिएका छौँ। हामीले यसो दिएर होइन, आफ्नो यही हो, अरूबाट मागेर गऱ्यौँ भने त अरूबाट धर्म गइहाल्यो नि, हामीलाई धर्म त आएन।
निजीबाट
अनि कसैको इच्छाले ल केही म गरिदिन्छु त्यही मलाई आएर त्यहीँ दिनुभयो भने उहाँहरूले उहीँ बाँडिदिने हो।
जोस छ।
मैले अहिलेसम्म 5 पैसा ल्याएको पनि छैन, म आफ्नो घरबाट लगेको छु।
रमा समाज सेवा गुठीले धर्म र संस्कृतिको लागि काम गर्छ होइन।
हजुर हजुर,
तपाईँ विश्व हिन्दू महासङ्घ नामधारी संस्थाहरूमा पनि बेला बखत जानुहुन्छ हुनुहुन्छ, तर विश्व हिन्दू महासङ्घको पसल त धेरैवटा खुले है।
आजीवन सदस्य छु म। हजुर,
विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू, कुन चाहिँ विश्व हिन्दू महासङ्घ
खोइ म त अब बाँसबारी मात्रै मान्छु एउटा, अरू कुनै त मान्दिनँ।
मान्दिनु? तपाईँ त्यहाँको सदस्य भए त्यही मान्नुहुन्छ।
हजुर, सुरुमै त्यहीँ भइयो। जस्तो 71 जनामा थिएँ म सुरुको 71मा, अहिले त कति भइसक्नुभयो त्यो त थाहा छैन,
71मा हुनुहुन्थ्यो, अहिले कति हो थाहा छैन।
थाहा छैन। 71 त त्यतिमै थियो, भोटर त हो।
अनि तपाईँ अहिले भोटर हो?
तै हामीलाई विश्व महासङ्घले बोलाउने यो कार्यक्रम छ, यो हाम्रो पुरानो मान्छे धेरै योगदान छ नि हाम्रो त्यहाँ त, हाम्रो धेरै रगत पसिना बगाएको छौँ त्यहाँ, तर त्यो मूल्य छैन, मूल्याङ्कनै छैन।
तपाईँको 71 जनाभित्र पर्नुभयो, तर रमा दिदीलाई विश्व हिन्दू महासङ्घले बोलाउँदैन, चिन्दैन अझै।
कार्यक्रममा बोलाउँदैनन्, न मलाई अहिले मलाई मतलब पनि लाग्दैन, चित्त दुखाइ पनि लाग्दैन। फेरि
तपाईँले अध्यक्षको चाकरी गर्नु भएन होला नि त।
म चाकरी गर्ने कसैको पनि गर्दिनँ, यी भगवान्को चाकरी गर्छु। राजापट्टि आस्था छ, किन राजा भएको देश हो, राजा चाहिन्छ देशमा, त्यति बाहेक म कोही पनि मान्दिनँ।
तपाईँकै यही जीवनमा राजा देख्न पाउनु होला
अब भर्सक त पाइएला कि जस्तो आस्था लाग्छ,
आशा छ।
आशा छ।
के लाग्छ राजा चाहिँ फेरि पुनर्बहाली होइबक्सेर
होइबक्सेला कि भन्ने आशा चाहिँ छ मलाई,
छ, राजगद्दीमा भएको देख्न पाउँछु भन्ने छ,
देख्न पाऊँ। सबभन्दा ठुलो कुरा त्यही हो।
चाहना राख्नुहुन्छ।
किनभने हजुर, किनभने यो हाम्रो देशमा पहिला हाम्रो एउटा राजा हुनुहुन्थ्यो, अहिले 100वटा राजा भइसके। 100वटा राजाको उनीहरूको दायाँ बायाँको हुँदाखेरि 600 राजा भयो अहिले।
झन् आनन्द नि त, 100वटा राजालाई भेट्न पाउनुहुन्छ।
देश बिग्रियो। जस्तो अब विकास प्रान्त भयो, प्रान्त हुँदाखेरि त राम्रो ठिक होइन। हाम्रो प्रान्तमा लगाउने अब भन्छ फलाना प्रान्तमा यो उसमा चाहिँ नि यति मन्त्रीहरू चाहियो, यति हुने भयो, विश्वासको मत यति पाउने भन्दा सुन्दा मलाई चाहिँ नि धेरै लाग्छ, दुःख लाग्छ। किनभने त्यो अनि विकास हुन्छ नि त्यो पैसाले। कल कारखाना छैन देशमा। विदेशमा गएर जस्तो नेपाल म भने नि मैले पोहोर दुबई जाने बेला पहाडमा खुर्पाखान भन्ने ठाउँमा पिकनिक गएको लगाएको थियो। मेरो छोरी स्कुलमा काम गर्छ नि उहीँ दुबईमा, अनि उहाँ स्कुलमा लग्यो, त्यो ठाउँमा पनि नेपालीले टोइलेट सफा गर्ने मैले हेरेर आएँ। जस्तो बनेपाको केटी हुनुहुँदो रहेछ, खोपासीको हुनुहुँदो रहेछ। मैले सोधेँ उहाँलाई, तपाईँले तलब कति पाउनुहुन्छ? म 1000 रुपियाँ पाउँछु भन्नुभयो। तपाईँ 1000 रुपियाँको लागि किन आउनुभयो यहाँ यो टोइलेट सोध्नलाई? नेपालमा चना चटपटी बेच्नु न, पानीपुरी बेच्नु, 1000 रुपियाँ त कमाइन्छ भनेर धेरै यो कल कारखाना काम नभएर नै यस्तो भयो।
फेरि या त चना चटपटी बेच्दा अथवा पानीपुरी बेच्दा जात जान्छ नि त।
जहाँ जाने होइन, यहाँ सरकारले पनि दिनु पर्यो ठाउँ, उठाएर लानु भएन महानगरपालिकाले, एउटा व्यवस्थित ठाउँ गरिदिनु पर्यो।
यहाँ त सानो काम गर्नुहुन्न। सानो काम गरियो भने हाम्रो मानसिकता के छ भने यसले फलानुले यो बेच्यो, यो सडकमा यस्तो व्यवसाय गर्दैछ भनेर आएर उसलाई त्यही नजरमा हेरिन्छ भने, हेपा नजरबाट हेरिन्छ भन्ने होला नि।
त्यो होइन, काम गर्दैमा हेपा होइँदैन। जस्तो थाइल्यान्डमा बेलुका भएपछि कति राम्रो राम्रो केटाकेटीहरूले पसल गरे हुन्छ। अब त्यो हाम्रो मेहनत हो त्यो चाहिँ नि, हाम्रो त्यो पुरुषार्थ हो क्या। म त्यसलाई एकदम मान्छु, त्यस्तो बेच्ने मान्छेलाई
निश्चय नै दिदीले भने जस्तै मानिसले केही गर्न चाह्यो भने गर्नुपर्छ, होइन?
गर्नुपर्छ।
र मैले नगरे कहिले गर्ने, र अहिले नगरे कहिले गर्ने?
ओहो, कहिले गर्ने?
आज युवाहरू सकिँदैछन्, देश रितिँदैछ, होइन? लगभग गाउँघरमा त मान्छे मरे मलामी छैन, होइन? हालत बिजोक हुँदैछ। तपाईँका छोरा नाति कोही विदेशमा चाहिँ हुनुहुन्छ?
छोरी छ मेरो,
हुनुहुन्छ। कतिको कुराकानी हुन्छ?
छोरी चाहिँ भइरहन्छ, कुराकानी हुन्छ। म भन्छ नेपालमा आऊ, त्यो चटपटी बेच भनिदिन्छु म त, यहाँ कमाउनु पछि नेपालमै कमाइन्छ भन्छु।
मान्नुहुन्न।
अँ मान्नुहुन्न, नेपालमा आएर के काम गर्ने भनेर भन्छन्। अनि मैले बर
पढेको के चटपटी बेच्नलाई हो र?
होइन, केही लाज हुँदैन नि, एमए पढेको मान्छेले बेचेको हुन्छ,
होइन, बेच्नु आफ्नो ठाउँमा छ, तर वर्षौँदेखि पढेर रोजगारी नपाएपछि रोजगारीको खोजीमा विदेशीका हुन् नि, रहरले को पो गएका छन् र?
केही ऊ होइन, लाज मान्नु हुँदैन।
रहर कसैको छैन। न 45 डिग्री सेल्सियसमा बसेर 60-65 डिग्री सेल्सियसमा बसेर त्यो तापक्रममा बस्दै त्यो दाजु र त्यो भाइ, त्यो बहिनी र त्यो दिदीलाई न रहर थियो, न कसैका घरमा गएर घरको काम गर्ने एउटा बन्ने रहर थियो, न कसैलाई यहाँ मास्टर डिग्री मास्टर पुगेर पढेर, होइन, अथवा ब्याचलरै सकेर अथवा 12 नै क्लियर गरेर भए पनि जाँदै जाँदा कसैलाई रहर थिएन। आमा छोड्ने रहर थिएन, बाबा छोड्ने रहर थिएन, यो मातृभूमि नेपाल छोड्ने रहर थिएन, भाषा भेष संस्कृति सबै चिज छोड्ने रहर थिएन। बाध्यता छ, यहाँ रोजगारी छैन। यहाँ नेताका मान्छे भयो भने एकाध हजारको जागिर पाइएला, तर त्यो नेता सत्ताबाट हटेको पछि त्यो जसलाई राखियो त्यसलाई त्यसरी नै फालिन्छ। चाकडी गरिनुपर्छ, त्यो पनि कस्ता त भन्दा औँठा छाप नेताको चाकडी गरेर डिग्री प्रमाणपत्र बन्दकी राख्नुपर्छ। अनि रोजगारीको खोजीमा हाम्रा युवाहरू विदेशिनुपर्छ, बाध्यता हो नि त, होइन र? दिदीले भने जस्तो स्वाभिमानको कुरा त होला, पानी मात्र खाएर होइन काकडाका युद्ध लडेका इतिहास त हामीसँग छ, तर आज पानीकै भरमा हाम्रा छोरा नातिहरू बस्लान् दिदी?
छैन होइन, जस्तो भन्नु यो प्रदेश छुट्टो यो चाहिँ खारिज गर्नु पर्यो र चाहिँ नि यो हाम्रो ऊ छ नि यो समानुपातिक, त्यो पनि खारिज गर्नु पर्यो। तिनले दिने पैसाले विकास गर्नु पर्यो। पहिला त कल कारखाना थियो नि हाम्रो धेरै, कुनै कारखाना पनि छैन अहिले, सबै बेचिसक्यो, सबै स्वाहा भइसक्यो, कारखानै छैन।
निजीकरणका नाममा स्वाहा, होइन दिदी? भएका प्राइभेट कम्पनीहरू पनि एकपछि अर्को असफल हुँदै गइरहेका छन् र हामी कहीँबाट हामीले सामान चाहिँ हिजोसम्म विदेशमा निर्यात गर्थ्यौँ, आज हामी आयात गर्न चाहिँ आत्मनिर्भर हुन थाल्यौँ, होइन? यस्तो हुन थाल्यौँ, हामीसँग पोकामा दुध र बोरामा चामल भएसम्म हाम्रा राष्ट्रियता ठुला कुरा हुन्छ। अब फलानु दिन चाहिँ फलानु ठाउँको त्यो पेट्रोलको ट्याङ्कर सफा गर्ने रे भन्यो भने यहाँ हामी दौडेर लाइन बस्छौँ, हैन? त्यो अवस्था हुर्किएर आएका हाम्रो मानसिकताले हाम्रा युवाहरूलाई हामी विकास दिन सक्दैनौँ, हामी यहाँ रोजगारी दिन सक्दैनौँ। त्यही हो।
होइन, हाम्रोमा धेरै सामान छ, कच्चा मालहरू हाम्रो देशमा, जस्तो सिस्नो, तितेपाती, अब बनमारा घाँस छ नि, बनमारा घाँस हामी काटेर फाल्छौँ, अहिले मासिनै सक्यो अहिले कतिपय त। त्यसबाट डेटोल हाम्रो चाहिँ नि ऊ चाहिँ घाउमा लगाउने के भन्छ हाम्रो यस औषधि डेटोल जस्तै हुन्छ, आइटिङ कि के भन्छ नि, हो त्यो बन्छ, त्यसबाट रङ निस्किन्छ।
डेटोलहरू
जस्तो हाम्रो ओखरको बोक्राबाट रङ निस्किन्छ। पहिला त म यो हाम्रो तालिमको बेला हरेक कुरा गरेको थिएँ। जस्तो चाहिँ नि हाम्रो कलागुठी भन्ने छ यो ललितपुरको धोबीघाटमा, त्यसबाट पनि गर्नु। जस्तो कुनै पनि सामान खेर जाँदैन हाम्रो।
भनेपछि रोजगारी गरौँ भन्नुहुन्छ, तालिम गरौँ, यहीँ गरौँ भन्नुहुन्छ, तर सामान चाहियो नि दिदी।
गऱ्यो भने यहाँ धेरै कुरा छ, धेरै कुरा छ। होइन, सामान छ यहीँ,
एउटा न्युरो जङ्गलबाट टिपेर ल्याउनुहुन्छ, तपाईँ त्यहीँको स्थानीय सरकारले एक मुठा न्युरोको 20 रुपियाँ कर लिन्छ तपाईँलाई। तपाईँ सिस्नो बोकेर आउनुहुन्छ, प्रति किलो सिस्नोको 180 रुपियाँसम्म कर लिएको घटना छ हामीसँग। अब तपाईँ हरेक चिजको कर तिरेर भोलि हुने हो भने थाहा छैन, त्यो सिस्नो कुहिने हो पनि थाहा छैन, तर हामी कर तिर्न बाध्य हुन्छौँ। अनि हामी भन्छौँ ए यहाँ यो छ, यहाँ यो छ। यो पुरानो कुरा गरेर काम लाग्छ भने दिदी?
यो कर लगाउनु हुँदैन, यो कर चाहिँ लिनु हुँदैन। जस्तो म चोबारमा यो त्यो सल्ले भिर भन्ने त्यो सल्लाहको पात ओसार्न जान्थेँ, बोरा बोकेर म वहाँ जान्थेँ। म वहाँ गएर चोबारमा गएर सल्लाह सोरेर यहाँ ल्याएर तालिम दिएँ, सल्लाह पातको ह्यान्डिक्राफ्ट। मैले धेरै दुःख गरेँ है, किन मान्छेले गरी खाउन् भनेर। जस्तो चाहिँ जहिले पनि सरकारबाट पनि सिलाइ बुनाइ, सिलाइ बुनाइ मात्रै होइन नि, धेरै कुरा छ हाम्रो नेपालमा। पैसा पैसा छ गर्ने हो भने सरकारले यसमा लगानी गर्दैन, खोजी गर्दैन यो
हैन, सानोमा काम गरियो भने पैसा कमिसन पुग्दैन नि त।
होइन, धेरै आउँछ यो।
हाम्रो नेताहरूलाई कमिसनै हुँदैन।
हो त्यही हो कुरा चाहिँ,
अहिले ड्याङ ड्याङ 20-40 लाख यसो 1.5 4 2-4 करोडको हाने पो 20% आए पनि 2 करोड आउने, यसो राजनीति पनि सुध्रिने होइन।
त्यही भएरै देश बिग्रियो। नेताहरू नै भएन हाम्रो, यत्रो यो हुँदैन। यो तुरुन्तै यो चाहिँ नि प्रान्त खारिज, हाम्रो चाहिँ प्रदेश खारिज गर्नु पर्यो र समानुपातिक पनि खारिज गर्नु पर्यो। जुन चाहिँ पहिला 200 जना थियो नि संसद, तिनै त हामीलाई अझ धेरै भएको थियो भने अहिले त यत्रोजना राखेर के गर्नु,
पञ्चायतमा 165 जनाले चलाएको थियो नि दिदी।
चलाएका थिए भनेपछि अब अहिले त सब उनीहरूलाई तलब दिँदैन, उनीहरूलाई भत्ता दिँदैमा ठिक छ। नेपालीहरू चाहिँ नि अब जस्तो गरिबको हामी यहीँकै मान्छे चाहिँ यहाँ औषधि उपचार गर्नुलाई हस्पिटल जाने, नेताहरू चाहिँ विदेश जाने, तिनी पनि मान्छे, यिनी पनि मान्छे हो, एउटै त हो नि, तीबाट आएको, उही चप्पल लगाएरै आएको हो, कुनै ऊ भएर आएका होइनन्, पहिला चप्पलै लगाएर छिरेका हुन्।
होइन, उहाँहरू त विशेष मान्छे नि त, उहाँहरू विशेष मान्छे।
कुनै नेतालाई मैले साडी पनि निकालेर सेफ्टी पिन पनि दिएको थिएँ, चप्पल छिनेर सिंहदरबारको ढोकामा।
सम्झना छ
अनि अब त्यस्तो मान्छे पनि अब अहिले महल बनाएर बसेका छन्।
अवस्था न। जस्तो अब मैले अन्त्यमा पनि छु म, होइन, धर्मकै विषयमा अलिकति चर्चा गरौँ। धर्म टिका लाउनु भएको छ, सट्ट सजिनु भएको छ
हजुर, एका होइन, मैले सत्ता नै लगाएको छु।
होइन, अहिले पनि टिका यस्तो लाउनु भएको छ होइन, आहा त्यो टिका, त्यो हातमा चुरा होइन।
ए हजुर,
जस्तो एउटा हिन्दू नारीमा हुनुपर्ने यो पहिरन होइन, हुन त तिज नजिक भएर पनि दिदी अरू बेलामा पनि यसरी नै, अरू यसरी नै सजिएर हिँड्नुहुन्छ होइन।
होइन, म अहिपछि यस्तै लाउने हो, अहिपछि यस्तै लाउने हो।
जस्तो रमा दिदी, अब अन्त्यमा धर्म संस्कृति जोगाउन को चाहिँ जिम्मेवार हुनु पर्ला दिदी?
यो राष्ट्र पनि हुनु पर्यो, सबै दिदीबहिनी पनि हुनु पर्यो,
सबै मिलेर गर्नु पर्यो।
सबै मिलेर गर्नु पर्यो। यो कानुन पनि बनाउनु पर्यो, छाडा छोड्नु भएन। जस्तो चाहिँ 2 महिना अगाडिदेखि दरखानी गर्नु भएन, त्यो कडा गर्नु पर्यो। किनभने अब 2 दिन मात्रै दरखानी कुनै माइतीमा जानु पर्ला अरे, दर्के दिन भ्याइँदैन, आफ्नो छोरीबेटी बोलाउनु पर्ने हुन्छ। अनि एक दिन 2 दिन अगाडि नै हो त्यो त 2 महिनादेखि अगाडिदेखि दर खाएर बस्छन्, मासु खाने रक्सी खाने, त्यो त भएन, धर्मै जोगाउनु पर्यो।
दरको दिन दर खाइदिनुहोस् होइन।
हजुर, दर भने साधारण हो,
अब साधारण त अरू जमघट भएर अब 10-15 दिन, अहिलेको समयमा 10-15 दिन अगाडिबाट जम्मा भएर दिदीबहिनीमा शुभकामना आदान प्रदान गर्नुहोस्, तर त्यो स्वच्छ बनिदियोस्, त्यो मर्यादित गरिदिनुहोस्, त्यही होइन आग्रह।
मासु पनि हुँदैन। हजुर, हो, त्यही नै हो। धर्म हामीले जोगाउनु पर्छ, हाम्रो गहना हो नि त्यसको।
मैले अन्त्यमा तपाईँलाई सोध्न चाहेँ, मैले सोध्न बिर्सेको, दिदीले चाहिँ आज म यो भन्छु भन्ने छ भने भनिदिनुहोस् दिदी।
हजुर, यो भन्छु भन्ने केही पनि थिएन, जे मनमा आयो त्यही भने, अब देखाएको कुरो भने।
भन्नुभयो।
यो भन्छु भने के सोचेको भएर आएको होइन म।
यो उमेरमा अब राजा चाहियो, धर्म चाहियो,
राजा चाहियो, चाहियो, धर्म चाहियो, राजा पनि चाहियो।
अनि
हाम्रो त देशको टोपी जस्तो यहाँले टोपी लाउनु भएको छ, राजाको चिन्ह हो टोपी भने त्यो धेरै हाम्रो हिमाल हो नि टोपी, सगरमाथा।
किन मैले त सगरमाथा झैँ उच्च छ म भनेर सगरमाथा जसरी ठडिएका छन्, मेरो शिरको मेरो टोपी पनि त्यही हो भन्ने भान छ मलाई।
अब राजा पनि हाम्रो शिरको पेच हो, शिरपेच हो, शिरको टोपी भयो हाम्रो महिलाको पनि हाम्रो शिर हो राजा भनेको कुरो।
ठिक छ, यहाँको विचारका लागि विशेष रूपमा धन्यवाद।
हस् त मेरो नमस्कार।
आदरणीय दर्शकहरू, विशेष गरी आज रमा समाजसेवा गुठीका अध्यक्ष रमा ठकुरीजीसँग सनातन हिन्दू धर्मको विषयमा रहेर केही कुराकानी गर्ने प्रयास गर्यौँ। धर्म के हो, संस्कृति के हो, संस्कार के हो, रीतिरिवाज के हो, अनि हामीले मनाइरहेका छौँ कसरी, युवाहरू किन विदेश जान्छन्, युवाहरू रोजगारी नेपालमा छ। दिदीले धेरै उदाहरण दिनुभयो, सिस्नोदेखि लिएर आएर न्युरोसम्म, न्युरोदेखि लिएर सल्लाहको त्यो पत्थरसम्मलाई लिएर उहाँले विश्लेषण गर्नुभयो। तर त्यतिले देश बन्छ? अनपढ नेताहरूका पछाडिबाट साँची राखेर अनि धर्मभित्रका विकृति विसङ्गतिहरूका बारेमा खबरदारी गर्दै अगाडि बढ्नुपर्छ र भन्दै उहाँले स्वर्गवासी अधिराज कुमार निराजनका नाममा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 को सुकेधारामा उहाँले निराजन पार्क जो शिलान्यास गर्नुभएको थियो, भागवत लगाउनु भएको थियो, त्यो पुण्यभूमि आज मासिएको छ, किनकि त्यहाँ नेताको नातिले फत्काइदिनु भएको छ। यो यथार्थ पस्किनुभयो। यसका लागि उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रम यहाँले बागमती टेलिभिजनको बिहान 11 बजे र साँझ 5 बजे राति पुनः प्रसारण हुने गर्छ, त्यहाँ हेर्न पनि सक्नुहुन्छ। प्रतिक्रिया राखिदिनुहोला र बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया जनाइदिनुहोला। यति भन्दै आजको कार्यक्रमबाट आजका अतिथि रमा समाजसेवा गुठीका अध्यक्ष रमा ठकुरीसँगै म सागर भोलि बिहान भेट्ने बाचा। भोलि भने हामी काठमाडौँको गोकर्णेश्वर, जहाँ पितृ उद्धारका लागि कुशी औँसी अथवा बाबुको मुख हेर्ने दिन मेला, धार्मिक मेला राख्ने गर्छ, त्यहाँबाट तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारणका माध्यमबाट भेट्ने बाचा। अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।